यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269.
Gorkha दुःख निवारक सम्मेलन कालेबुङको आगामी 6 जुलाईका दिन आयोजित हुन गइरहेको वार्षिक साधारण सभालाई केन्द्र गरी सम्मेलनका महासचिव पीके प्रधानले सम्मेलनका सम्पूर्ण आजीवन एवं आम सदस्यहरूलाई एकपल्ट पुनः स्मरण गराउँदै सभामा उपस्थित भइदिन आह्वान गरेका छन्। आज एउटा प्रेस वक्तव्य जारी गर्दै प्रधानले उक्त सभा विभिन्न कारणहरूले गर्दा महत्त्वपूर्ण रहेको कारण सदस्यहरूको उपस्थिति अनिवार्य रहेको बताएका छन्। यसका साथै गोदुनिसा भवनमा किरायमा रुमहरू लिएर दोकानपाट र अन्य व्यापार धन्दा चलाउनेहरूमा कतिपय किरायदारहरूले अहिलेसम्म पनि किराया चुक्ता नगरेको कारण उनीहरूले आगामी 4 जुलाईभित्रमा सो बुझाइसक्नुपर्ने पनि महासचिव प्रधानले सूचित गरेका छन्।
सबैलाई हार्दिक नमस्कार। गोर्खा दुर्गा सम्मेलनको पक्षबाट म जनरल सेक्रेटरी गोर्खा सम्मेलन पीके प्रधान। आज वर्तमानमा आज हाम्रो अध्यक्ष महोदय सिलगढीमा हुनुहुन्छ, उहाँ आउन सक्नु भएन र आज प्रेसको माध्यमबाट, च्यानलको माध्यमबाट हाम्रो आगामी 6 जुलाई 2024 को दिन गोर्खा दुर्गा सम्मेलनको 91औं वार्षिक साधारण सभा हुन गइरहेको छ। सबैलाई हामी हार्दिक निमन्त्रणा चढाउँदछौँ। जो आजीवन सदस्य लगायत कार्यकारिणी सदस्यहरूलाई पनि आज यो प्रेसको माध्यमबाट फेरि पनि निमन्त्रणा टक्राउँदछु। मैले वाट्सएपको माध्यमबाट, च्यानलको माध्यमबाट सबैलाई निमन्त्रणा टक्राइसकेको छु अलरेडी। सबैले कतिजनाले निधो दिनु भएको छ। यसपालि मैले कसैलाई चिठी पत्रद्वारा निमन्त्रणा गरिनँ, किनभनेदेखि विगत समयको अनुभवले गर्दाखेरि कतिको एड्रेस करेक्ट छैन, कति फोन नम्बर करेक्ट छैन, लिएर घुम्दा घुम्दा कतिजना पाइँदैन, धेरै चिठीहरू फर्काएर ल्याउनुपर्छ। त्यसै एक्सर्साइज मात्रै भयो। र वर्तमान नयाँ टेक्नोलोजी छ, जहाँ वाट्सएपको माध्यम छ, च्यानलको माध्यम छ, त्यसकोबाट हामी सबै खबर पाउन सक्छौँ र भनेर हामीले च्यानलको माध्यमबाट नै यो दिइरहेको छौँ। विशेष गरी हाम्रो त्यो दिन सभा 11 बजे सुरु हुनेछ अनि सबैलाई नै उपस्थित हुने फेरि पनि निवेदन गर्दै सबैले आफ्नो आउनेको उपस्थित हुनेको निदो दिने होला ताकि बन्दोबस्त मिलाउन सकौँ भनी म निवेदन टक्राउँदछु। विशेष गरी आज यस च्यानलको माध्यमबाट जो सम्मेलन भवन परिसरभित्र जति पनि रुमका किराया लिएर बस्नुभएको छ उहाँहरूलाई हार्दिक विनम्र निवेदन छ। कतिजना हाम्रो किरायदारहरू उहाँ महानुभावहरूले कति महिनादेखि किरायाहरू दिएको छैन अनि बारम्बार उहाँहरूलाई करस्पोन्डेन्स गर्दा पनि कतिजना त्यसले उहाँहरूले प्रोपरली त्यसको हामीले फलो गरेका छन्। त्यसले गर्दा हाम्रो गोर्खा दूत सम्मेलनका दैनिक कार्य, सामाजिक कार्यमा धेरै नै हामीलाई अफेक्ट पर्नु जान्छ। किनभनेदेखि सम्मेलनको आय स्रोत नै किराया हो। यो रुमको किरायाबाट उठेको आय स्रोतले हामी समाजको सेवा गर्छौँ। अनि अब यो आउने दिनमा हामीले स्कुलको स्टुडेन्ट्सहरूलाई पनि यो स्टाइपेन्ड दिने प्रोग्राम राखेको छौँ, उनीहरूलाई दिनु पर्यो र त्यसमा गर्दाखेरिहरूलाई एकदम फेरि पनि निवेदन टक्राउँदछु। उहाँलाई डिमान्ड नोटिस पनि दिएको छु, त्यसको पनि कसैले उत्तर दिनुभएको छ। कतिजना सदस्य, सबै होइन, दुई तिनजना छन्, उहाँहरूलाई विनम्र निवेदन टक्राउँछु। 4 जुलाईसम्म उहाँहरूले अब सम्मेलनमा सम्पर्क राखेर आफ्नो किरायको बारेमा भुक्तान गरिदिने निवेदन टक्राउँछु। अनि यदि तपाईँहरू आउनु दिनु भएन भनेदेखि हाम्रो रिपोर्टमा यो सामेल गर्नुपर्नेछ, किनभने अहिलेसम्म आय स्रोतमा कति पैसा आयो, कति पैसा हाम्रो ब्यालेन्स छ, के काम गर्दैछ, त्यो हाम्रो रिपोर्टमा सामेल गर्नुपर्छ भनेर यो माध्यमबाट फेरि पनि हजुरलाई जनाइदिँदैछु। र उक्त दिन तपाईँले कुनै समस्या के छ भने हामीसँग सम्पर्क गर्नुहोस्। सम्पर्क गर्नुको बादमा त्यो किरायको बारेमा पनि छलफल गर्नु अनिवार्य छ। यसको बारेमा बारम्बार बारम्बार वाट्सएपको माध्यमबाट अनि अरू चिठीको माध्यमबाट पनि तपाईँहरूलाई सूचना गरिरहेको छौँ। जो किरायदारहरू जसले आज 5-6 महिनादेखि दिएको छैन उहाँहरूको लागि विनम्र निवेदन टक्राउँदछु भन्दै सबैलाई हाम्रो विशेष गरी गोर्खा सम्मेलनका जो आजीवन सदस्यहरूलाई फेरि पनि निवेदन टक्राउँदै उक्त सभामा आइदिने निवेदन टक्राउँदछु।